अनि म सोच्दैछु कि है कसरी बस्यो भनेर सोच्दैछु।
ओके, यसमा कसैको हात छ?
हात चाहिँ यहाँ के निस्किन्छ होइन, के निस्क्यो यस्तो
एकदमै स्मार्ट देख्नु भएको छ।
स्मार्ट चाहिँ होइन, ढल्दिनु ढल्दिनु एकचोटि ल न।
ढलिदिउँ एकचोटि। हेलमेट देखिरहेको छु।
लुट्दै छोड्दैन क्या उसको झोला चाहिँ, छोड्दै छोड्दै।
ब्ल्याक कलरको छ होइन, लेदरको। I know.
आमा मिसअन्डरस्ट्यान्डिङमै हो सबैभन्दा ठुलो मिसअन्डरस्ट्यान्डिङ। अब किनभने अब उहाँले लागेको हरिणको चाल
त्यो सबै गुण त मसँग पनि छ।
16 लाग्दैछु।
16 लाग्दै हुनुहुन्छ भर्खर। Hi guys, this is me Yunita. You're watching Nep TV Network Online channel. So it's time for Unique Talk with Yunita. So आज Unique Talk with Yunita मा पालो भइसकेको छ झोलाभित्र के होलाको। So for that we have a very handsome, एकदमै राम्रो सिङ्गर हुनुहुन्छ। रिसेन्टली 2018 को विनर पनि हुनुहुन्छ नेपाल आइडलको। अभियसली गेस गर्नुभयो होला को हुनुहुन्छ भनेर। Yes, our very own Buddha Lama. उहाँको झोला चेक गर्छौँ आज हामी। So till then stay tuned.
सम्पूर्ण हाम्रा दर्शक श्रोताहरूलाई चाहिँ बुद्ध लामाको तर्फबाट मनदेखि नै र हृदयदेखि नै नमस्कार छ।
Okay, so झोला त अब देखि नै सकेँ होइन, मैले चाहिँ अब दर्शकबिनलाई पनि देखाउनु पर्यो।
यो खास झोला चाहिँ होइन, झोलाको ए होइन बोरा पनि होइन, यो त सुटकेस हो।
बोरा हो। ओके, सुटकेसै हेरौँ न त्यसो भए।
ए सुटकेस हेरौँ खोलेर, सुटकेसको त यस्तो छन् है।
हजुर
अब झोलामा चाहिँ अब खै अब कसको के के बजिरहेको छ त्यो मलाई थाहा पाएन। एकचोटि खोलेर हेरौँ न त है।
हुन्छ, खोलौँ। We are very excited to see यो झोला। सो एकदमै ठुलो, एकदमै हेभी देखाएको छौँ हामीले चाहिँ होइन। सो के के चाहिँ राख्नु भएको छ? I just want to see.
यसमा चाहिँ अब त्यो त एउटा सेक्रेटै हो होइन, अब निकालौँ है त सुरुमा।
Okay, के चाहिँ त्यस्तो सेक्रेट चिज रहेछ, हामी पनि हेर्न चाहन्छौँ।
ए हुन्छ हुन्छ, हेर्नु न अभियसली नि झोला।
चेन पनि लागेको छ।
ल
Anyways, okay, let's सुरु हुँदैछ।
खासमा चाहिँ यो चाहिँ पन्जा हो, यसको जोरी चाहिँ यहाँ पनि छ है।
म त यो अरू नै चिज भन्थान् र पन्जा पो रहेछ।
यो पन्जा बाइकमा लाउने पन्जा पनि निस्केछ। अब के गरौँ अब यसलाई चाहिँ, यसलाई छेउमा राखौँ है।
अब यसलाई छेउमा राखौँ होला।
ल अब पन्जा चाहिँ निस्कियो, अझै अब के निकालौँ,
निकाल्नु न के के छ सबै चिज।
टाउको निकालौँ, टाउको।
टाउको निकाल्नु।
ए हुन्छ। अब चाहिँ यो एउटा चाहिँ एकदमै एकदमै बिग थिङ हो यो चाहिँ होइन, हामीले गर्व गर्नुपर्छ यसको लागि चाहिँ, हेलमेट झोलामा राख्नुपर्छ भनेर गर्व गर्नुपर्छ।
Okay, there is helmet.
so यस अब oh shit, helmet, this is helmet. Oh यहाँ धेरै चिज हो, मास्क पनि, किनभने अब सडकमा चाहिँ एकदम धेरै पल्युसन छ होइन, किनभने अब त्यो अब धुवाँ धुलोले गर्दा घाँटी खराब हुने, टन्सिल हुने, बिमारी हुने हुन्छ नि त।
This is something mask हो? एक्ज्याक्टली।
त्यसपछि त्यसको लागि चाहिँ यो चाहिँ यहीँ राखिरहेको छु होइन, साथमै छ। र यसलाई चाहिँ मैले ठ्याक्कै यस्तो साइडमा राखिहालेँ। बाइकको हेलमेट पनि भयो, अब यो पन्जा पनि भयो होइन, अब निस्किन पर्ने
अब बाइकै निस्किन्छ कि लास्टमा के
होइन। बाइक त निस्किन्छ निस्किन्छ, तर त्यो पछि निस्किन्छ, अब एकछिनपछि निस्किन्छ बाइक चाहिँ। सो अहिले चाहिँ म के निकालौँ?
जाने बेलामा। सो हेलमेट ब्यागमा राख्नुहुन्छ, एकदमै नयाँ चिज थाहा पाएँ मैले चाहिँ।
हजुर हजुर,
यो चाहिँ किन ब्यागमा चाहिँ किन राख्नुहुन्छ हेलमेट?
होइन भन्नाले अब जस्तो के भन्छ अरे, अब कहिलेकाहीँ अब के परिरहेको हुन्छ होइन, कहिलेकाहीँ आपतमा हिँड्न पर्ने हुन्छ, अब के हुन्छ के हुँदैन, म यत्तिकै कुदेर आइरहेको थिएँ है। सो हेलमेट मैले साइडमा राखिरहेको थिएँ, अनि त्यसपछि अनि अब भित्र कसरी पऱ्यो कसरी के भयो त्यो मलाई थोरै अब त्यो त थाहा छैन, म सोच्दैछु कि है कसरी बस्यो भनेर सोच्दैछु।
कसरी पस्यो थाहा छैन हजुरलाई? ओके, यसमा कसैको हात छ?
थाहा छ यहाँ। ओके, अब अझै निकाल्न ट्राई गरौँ कि हो यसमा होइन, यो मात्र बोक्दिनँ म, अझ एउटा सामान पनि बोक्छु है।
अरू पनि छ नि त सामान होइन कि यति नै हो? यति मात्र बोक्नुहुन्छ झोलामा?
हरेक मान्छेको लागि एउटा एकदमै महत्त्वपूर्ण चिज बोकेर हिँडिरहेको हुन्छु म। के थाहा छ तपाईँलाई?
थाहा छैन।
तपाईँलाई सधैँ चाहिन्छ, राति राति सुत्ने बेलामा पनि, उठ्ने बेलामा पनि चाहिन्छ।
चाहिन्छ। ओके, सो के हो त्यो चाहिने चिजहरूमा पनि?
चाहिने चिजको नाम रहेको छ चार्जर।
ए ओके,
यो चार्जर भन्ने चिज चाहिँ अब मोबाइल नचलाई बस्न सकिँदैन होइन, किनभने अब मोबाइलमै कामहरू हुन्छ, अब हरेकलाई फोन गर्नु पऱ्यो होइन, यताउता गर्नको लागि। अब यो मोबाइलै डाउन भयो भने चाहिँ अब त्यसको काम आफै चार्ज हुने त होइन।
तपाईँ नै डाउन हुन्छ त्यसो भए, मोबाइल डाउन भएन हजुर नै डाउन हुन्छ।
होइन, मोबाइल चाहिँ डाउन हुन्छ, म चाहिँ अफ भइरहेको हुन्छु।
ए ओके,
ए चार्जर छ, सो यस्तोलाई बोकेर हिँडिरहेको छु म। र अब चाहिँ अझै अब अर्को चाहिँ म के निकालौँ खोज्छु है त।
अब अर्को के निकालौँ भन्दै हुनुहुन्छ? मिन्स हजुरले जे निकाल्न चाहे त्यही निस्किन्छ,
होइन भन्नाले अब त्यो पनि एउटा
कला हो। ओके,
हुन्छ है, ट्राई गरेँ है त मैले। यो के हो? ए ओ चाबी, चाबी।
चाबी कि
यसमा डोरेमोन पनि रहेको छ है, भन्नुहोस्।
फेभरेट हो हजुरको?
हजुर, मेरो लागि चाहिँ डोरेमोन एकदमै क्युट लाग्छ, जे होस् मलाई लास्ट क्युट लाग्छ डोरेमोन।
हजुर जस्तै छ जस्तो लाग्छ होला हो।
ए अब त्यति डोरेमोन चाहिँ अब लास्टै क्युट छ, सो मनपर्छ पनि मलाई। अब यो बाइकको चाबीमा मैले राखेको छु होइन। सो यति नै हो यो चाहिँ। अब अझै छ मसँग सामानहरू, अझै निकालौँ?
निकाल्नु, सबै सबै निकाल्नुपर्छ।
हुन्छ हुन्छ, के निस्किन्छ होइन, के निस्क्यो यस्तो? लो न, चस्मा पो रहेछ यो त।
राम्रै चिज निस्किरहेको छ अहिलेसम्म।
अब चस्मा अब चाहिन्छ होइन, अब सनग्लास अब कहिलेकाहीँ अब घाम धेरै परिरहेको हुन्छ होइन, अब कहिलेकाहीँ अनुहार ढाक्नको लागि पनि अब आँखामा धुलो छिरिरहेको हुन्छ नि त, अनि त्यसपछि चस्मा लगाएर चाहिँ सेफ हिँडिन्छ अनि एउटा स्मार्ट पनि देखिन्छ।
टक्क हिँडिन्छ।
लाएर हेरिदिउँ त हो, ल हेरिदिउँ है त, नढल्नु है त।
ल ढल्दिनँ। एकदमै स्मार्ट देख्नु भएको छ।
स्मार्ट चाहिँ होइन, ढलिदिउँ ढलिदिउँ त एकचोटि ल न।
ढलिदिउँ एकचोटि? ओके, ढले पनि।
ल अब यसको चाहिँ काम यस्तरी होइन हो।
ए त्यो लगाउने स्टाइल हजुरको त्यो माथि चाहिँ? ए ओके, युनिक स्टाइल।
अब त्यो चाहिँ अब यसको चाहिँ के गरौँ भने यसरी कोट्टाम यो ब्याग रहेको छ है,
यो भित्र
त्यो भित्र चाहिँ होइन
के हुन्छ मान्छेसँग, के हुन्छ?
यसमा चाहिँ अब पैसाहरू छ, जस्तो मेरो कलेक्सन छ बाहिरहरूको, म जति जति पनि देश
I can see the dollar पनि मैले देखिसकेँ।
हजुर, म जति पनि देश घुमेँ नि यो नेपाल आइडलको कन्सर्टको टुरमा, हरेक स्टेटबाट एक एक रुपियाँ एक एक रुपियाँ हुन्छ, 10-10 रुपियाँ हुन्छ, कतै कहाँ हुन्छ, के केहरू जम्मा गरेर चाहिँ मेरो कलेक्सन गर्ने सोख छ क्या। अनि त्यसपछि चाहिँ जम्मा गरेर मेरो धेरै पैसाहरू हरायो, अब यताउता यताउता भयो, त्यो थाहा छैन मलाई कहाँ गयो है। सो जति छ मसँग त्यति छ, अब भएको चिज चाहिँ यति हो।
I can C धेरै करेन्सीहरू भनौँ होइन।
हजुर okay.
ओके, that's fine. So कति क्यारी गर्नुहुन्छ युजली?
युजली म आफ्नो लागेको मात्रै अब भन्नाले अब अहिले हालचालै चाहिँ म अब यतापट्टि एउटा एरेन्जमेन्ट सक्नुपर्ने थियो होइन, सो उहाँलाई चाहिँ डिपोजिट दिनको लागि थोरै लिएर हिँडेको छु। अनि सरी, त्यही हो।
कति कति भन्नु भएन नि त।
ए भन्नको लागि चाहिँ अब मैले अब डिपोजिट चाहिँ 10,000 दिन्छु, अनि त्यसपछि काम चाहिँ भइहाल्छ, काम भइसकेपछि अरू थपेर दिन्छु।
सो नर्मली आफूलाई पुग्ने मजाले राखेर हिँड्नुहुन्छ।
आफूलाई पुग्ने चाहिँ मजाले राखेर हिँड्छु।
सो वाट्स the next अब?
अब यति चाहिँ भइहाल्यो। अब एकचोटि हेरौँ है त। एउटा यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब किनभने अब यो हरेक मान्छेको हातमा हुन्छ।
के
सो सुत्दा पनि चाहिने, उठ्दा पनि चाहिने, अनि घुम्न जाँदा पनि चाहिने, जता पनि चाहिने।
एकदमै चाहिने चिज
के हो भनिदिउँ तपाईँलाई?
Phone.
Yes, phone.
Okay,
Phone. So यो चाहिँ फोन रहेको छ होइन।
मैले एन्सर दिनुपर्छ।
ए गिफ्ट दिनुपर्छ तपाईँको लागि त, गिफ्ट त अनि म भए हुँदैन रे अझै। जस्ट
त्यो जस्तो ठुलो गिफ्ट के नै होला र अरू। Anyways, it was a joke भनौँ। अब अरू हेरौँ न।
अब यो त यसलाई चाहिँ म यसलाई ब्याग भन्दिनँ होइन, किनभने यो एउटा सुटकेसै भनौँ, यसलाई सुटकेसै जस्तो लिएर हिँडिरहेको थिएँ कि। अनि अब यति चाहिँ भइहाल्यो। अब साइडमा खोलेर पनि यसो हेरिदिइहालेँ है त। यसलाई सेक्रेट राखिदिउँ कि अर्को कुरा।
होइन, देखाउँदा हुन्छ।
ए हुन्छ, म देखाउँछु है त। अब हरेक तरिकाले चाहिने भनेको चाहिँ के होला?
ज्याकेट।
यस, ज्याकेट। ओ यो ज्याकेट छ मसँग। सो यो चाहिँ होइन थोरै अब
यो चाहिँ एकदम गरुङ्गो छ।
छैन, यो त एकदमै लाइट छ।
ए ओके,
यो चाहिँ अब अरू त्यो मलाई त्यो भारी सामान बोकेर हिँड्नुभन्दा नि होइन, यो एकदमै लाइट भएको हुनाले चाहिँ यो लिएर
त्यो त भारी सामान बोकेर हिँड्नुभन्दा बोक्नु राम्रो हो।
होइन होइन, यो चाहिँ अब कसरी बस्यो कसको के हो मलाई सबै थाहा छ होइन। अब यति नै हो सामानहरू। के अझै निकालिदिउँ कि झोलै निकालिदिउँ
अरू के निकाल्न सक्नुहुँदो रहेछ हेरौँ ल।
अरू? म खै हेर्छु है त। के आउँछ जस्तो लाग्यो तपाईँलाई?
केही पनि आउँछ जस्तो लागेन।
के पनि आउँछ जस्तो लागेन, तर के आउँछ त्यहाँ?
ल हेरौँ त के आउँछ।
हात।
Okay,
so
that's tricky.
यति नै हो। अब सामानहरू चाहिँ अब निकाल्न खोज्यो भने अब यसको यो चेन आउँछ होइन, अब धेरै नचलामा होइन। हेलमेटको कुराहरू चाहिँ अब फेरि भन्नुपर्दाखेरि चाहिँ होइन, एकचोटि मेरो थोरै हेलमेट हराइरहेको थियो होइन।
थोरै हेलमेट त्यो भएको हो के?
होइन, मेरो योभन्दा अगाडि पनि धेरै हेलमेट हराइसक्यो, किनभने अब ल्याएर तल बाहिर छोडिदिने, ल्याएर बाहिर छोडिदिने गर्ने भएर होइन हेलमेटहरू हराइरहेको थियो। अनि त्यसपछि अनि मैले अघि भर्खरै पनि
मैले किनादेखि यही हेलमेट देखिरहेको छु।
ल किन देखेँ, तर तपाईँले यही हेलमेट भन्नुभयो, तर सेम यस्तै छ
ओके, सो अब हामी रेगुलर क्वेसनतिर जान्छौँ होइन। सो रेगुलर क्वेसनमा चाहिँ आफ्नो झोलाभित्र चाहिँ को तिनजना मान्छे राख्न चाहनुहुन्छ?
मेरो झोलाभित्र। भन्नाले साथीहरू
साथी, फ्यामिली त छँदैछ, they are always first होइन। सो त्यो बाहेक आफ्नै इन्डस्ट्रीको कोही?
फर्स्टमा चाहिँ म मेरो झोलामा रिकेश गुरुङलाई राख्न चाहन्छु।
Music arranger.
अनि त्यसपछि रिकेश गुरुङ राखिसकेपछि त अरू त राख्नै पर्दैन नि।
एक्ज्याक्टली,
अब कहाँ राख्नु त रिकेश गुरुङलाई? त्यहाँ राखिसकेपछि अगाडि राख्दाखेरि चाहिँ
फेरि निकालेर फेरि अर्को राख्न मिल्यो नि त।
ए
सो तिनजना रिप्लेस गर्न पाइयो।
हो हुन्छ भनिसकेपछि सुरुमा रिकेशलाई राख्छु,
उसलाई निकाल्छु।
फेरि उसलाई निकाल्छु हो, फेरि उसको ठाउँमा फेरि दिपक दाईलाई राख्छु, दिपक आर्जी भन्ने दादालाई राख्छु होइन। उसलाई यस्तो गरेर पुरै उसलाई निकालेर फेरि अर्को चाहिँ फेरि अब को राखौँ त, सोच्छु है त म।
Someone special.
अब स्पेसल त सबै स्पेसल हुन्छ होइन, अब इन्डस्ट्रीको मान्छेहरू सबै स्पेसल हुन्छ।
होइन, अब आफ्नै लाइक हुन्छ नि, मैले भने बुझ्दै हुनुहुन्छ।
हजुर, अनि मेरो लागि त सबै स्पेसल हो, किनभने अब सबै चाहिन्छ क्या। अब योभन्दा त्यो बढी चाहिन्छ भन्ने होइन कि, अब इन्डस्ट्रीमा जो जति छ नि होइन, जस्तो कम्पोजरदेखि लिएर शब्दकारदेखि लिएर होइन, अनि हाम्रो एरेन्जरदेखि लिएर अब विभिन्न अब प्रड्युसर अन्त सबै सबै चाहिन्छ कि, किनभने अब त्यही इन्डस्ट्रीमा टिकिरहेको छु नि त म होइन। त्यसैले चाहिँ स्पेसल भन्दा नि सबैजना राम्रै, सबैजनालाई चाहिँ समान गरेर।
अनि अर्को चाहिँ म आफै बस्छु भन्छ नि लास्टमा चाहिँ,
अनि म आफै त बस्दिनँ,
कसले बोक्छ त्यसो भए होइन,
म त एकदमै लाइट छु, मलाई त जसले पनि बोक्न सक्छ। सो अब मैले यहाँभित्र राख्नु पर्दाखेरि चाहिँ, झोलाभित्र राख्नु पर्दाखेरि को छ त अर्को? हुन त म धेरैसँग काम गरिरहेको हुन्छु कि, अनि त्यसपछि चाहिँ
अनि बिर्सिरहेको हुन्छु।
बिर्सिन चाहिँ त्यति बिर्सिँदै। अनि अर्को चाहिँ असोसिएसन लामालाई राख्न चाहन्छु।
ओके, र कसको झोला चाहिँ एकदमै चोर्न मन छ?
झोला चोर्न चाहिँ मलाई
मलाई लाग्दैन भन्न खोजेको, हेर्न मन छ उसको झोलामा चाहिँ के होला भन्ने टाइपको हुन्छ नि।
ए रिक्कीको, मलाई रिकेश गुरुङको चाहिँ झोला चोर्नु, झोला हेर्न मन लाग्छ क्या।
मैले उहाँको झोला हेरिसकेँ।
ओ कसरी?
जसरी भयो भने टप सिक्रेट।
ए राइट, अब आदरणीय दर्शकवृन्द, हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ एकदमै ठुलो टप सिक्रेट बनिरहेको छ, झोला हेर्ने कामहरू अगाडि बढिरहेको छ होइन। सो झोला खोलेर चाहिँ अब तपाईँले हेरिसक्नुभयो भन्नुभयो है।
मैले मात्रै हेरेको, दर्शकबिनले हेर्नु भएको छ।
ए तपाईँले अनि भनिदिनु नि त झोलामा के के छ, उल्टा म क्वेसन गरेँ तपाईँलाई।
उहाँको झोलामा अब छ सामानहरू।
ए छ होला।
उहाँको झोलामा चाहिँ धेरै गिफ्टहरू हुन्छ, स्पेसली उहाँको धेरै बाहिर बाहिरबाट गिफ्टहरू आइरहेको हुन्छ। सो गिफ्टहरू हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, I don't know.
ओ उहाँहरूको चाहिँ धेरै गिफ्टहरू हुन्छ जस्तो लाग्छ मलाई होइन, धेरै नै गिफ्टहरू हुन्छ जस्तो लाग्छ मलाई उहाँकोमा चाहिँ। सो सामानहरू
सो उहाँकै झोला चेक गर्न मन छ, हेर्न मन छ।
हजुर।
अनि एभ्री डे भेटिरहेको हुन्छ, झोला हेर्नु हुँदैन त?
अब कहाँ नि हेरिबस्छ त अनि।
ओके,
जस अब कहिलेकाहीँ अब झोला चाहिँ उसले छोड्दै छोड्दैन क्या, उसको झोला चाहिँ छोड्दै छोड्दै।
ब्ल्याक कलरको छ होइन, लेदरको। I know
आमा।
because is my brother नि त।
सबैको ब्रदर हो चाहिँ।
ओके,
झोलामा चाहिँ अब उसको चाहिँ जतिखेर पनि बोकिरहेको हुन्छ होइन, के छ के छैन त्यो थाहा छैन है। जहाँसम्म मलाई लाग्छ उसको चाहिँ अब तपाईँले भन्नुभयो जस्तो बाहिर बाहिरको गिफ्ट्स अनि अरू अदर्स अब गिटारिस्ट पनि हुनुहुन्छ उहाँ होइन, किबोर्डिस्ट पनि हुनुहुन्छ, अब भन्नाले एउटा म्युजिक एरेन्जर पनि हो उहाँ चाहिँ अहिले नेपालको, हजुर वान अफ the top हुनुहुन्छ।
तर त्यो टपै हुनुहुन्छ।
सो म के भन्न चाहन्छु भने अब उहाँको झोला अब हेरे
हामी दुईजना गएर सँगै हेर्छौँ उहाँको झोला पनि एउटा कुनै अर्को सेगमेन्टमा भनौँ होइन, कुनै दिन टाइम मिलाएर will go and stick रिकेशजीको bag चाहिँ
हो हेर्नुपर्छ।
काम गर्नुपर्छ। एनिवेज, अब हामी अर्को क्वेसनतिर जान्छौँ, जुन तपाईँ एकचोटि एकदमै नाम कमाउनु भएको थियो भन्नुभयो होइन, एकचोटि लाइक एउटा यस्तो कन्ट्रोभर्सीमा पर्नु भएको थियो जुनमा चाहिँ तपाईँले गाडी पाउनु भएन भन्ने कुरा होइन। अब as we can see helmet छ बट गाडी छैन, गाडी चाहिँ कहाँ कहाँ गयो?
भन्नाले त्यतिखेरको टाइममा चाहिँ के भयो भन्दाखेरि अब भन्नाले अब उहाँहरूको पनि कार्यव्यस्तता अनि मेरो पनि आफ्नो व्यस्तता, बाहिर बाहिरतिर यतातिर हिँडिरहेको हुन्थ्यो होइन। सो त्यो भएर चाहिँ अनि म जहाँसम्म चाहिँ लाग्छ उहाँले मैले भनिहालेँ तपाईँलाई अब विभिन्न कार्यले गर्दाखेरि त्यो थोरै ढिला भयो भन्दै हुनुहुन्थ्यो उहाँले। मैले मानेँ, हुन्छ ठिक छ त नि दाजु, अब तपाईँले थोरै अब फास्ट गरिदिनु मलाई भनेर होइन, भाइ यति टाइम लाग्छ यति टाइम लाग्छ भने भए म आज यसरी पनि हुन्थेन भन्ने म उहाँलाई राम्रोसँग भनेँ। त्यसपछि होइन बाबु के छैन, दुईजनामा मिसअन्डरस्ट्यान्डिङ भएको होइन, अरू त्यस्तो केही पनि होइन।
सो गाडी पाउनु भयो कि पाउनु भएन?
पाइसक्यो मैले गाडी बेचेको छैन नि।
गाडी चाहिँ बेचिदिनु भयो कि के छैन, राखिराख्नु भएको छ थन्काएर?
हजुर थन्काएर भन्दा नि मैले मेरो बाबाले र दाइले चलाउनुहुन्छ, मेरो बाबा दाइ चढ्नुहुन्छ, फ्यामिली कहिले काहीँ घुम्न गएको बेलामा लिएर जानुहुन्छ, रमाइलो छ।
ओके, ए ओके। सो एकचोटि कन्ट्रोभर्सीमा पर्नु भएको थियो र हजुरले आफै पनि भन्नुभएको थियो लाइक पाउनु भएन यताउति भनेर। So that was just an misunderstanding भनौँ।
मिसअन्डरस्ट्यान्डिङ पनि भनौँ भने अर्को कुरा के भन्दाखेरि चाहिँ कार्यव्यस्तता पनि भनौँ कि, किनभने दुईजनालाई जोडेर।
सो बोथ वे बिजी त्यो टाइममा, त्यही भएर पनि पाउनु भएन। तर धेरै ढिला पाएको जस्तो लागेन। अब हजुर र लाइक नेपाल आइडलसँग त अलिकति खटपट भएको जस्तो त्यो टाइममा सुनेको थियो र सेकेन्ड अब यो हाम्रो सेकेन्ड एपिसोडमा पनि सेकेन्ड उसमा पनि जानुभयो हजुर होइन। सो त्यो चिज देख्दाखेरि चाहिँ के भएको हो भनेर अभियसली दर्शकबिनहरूलाई त्यो क्युरियोसिटी हुनसक्छ।
हजुर ए भन्नाले अब त्यतिखेरको होइन नेपाल आइडलसँग त्यस्तो खटपट भन्दाखेरि पनि होइन, मैले तपाईँलाई भनेअनुसारको त्यो अब मिसअन्डरस्ट्यान्डिङ नै हो सबैभन्दा ठुलो मिसअन्डरस्ट्यान्डिङ। अब किनभने अब उहाँले मेरो कुरा बुझेन अनि मैले उहाँहरूको कुरा चाहिँ अब मैले बुझ्दा बुझ्दै पनि अब उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भने यति टाइम लाग्छ भाइ, यति टाइम लाग्छ, यति टाइम लाग्छ भन्नुभयो होइन। त्यही भएर चाहिँ हाम्रोमा चाहिँ त्यो अन्डरस्ट्यान्डिङको खटपट भएको।
ओके, सो अभियसली त्यो हुन्छ नै, अब आफूले त्यत्रो जितिसके पछाडि नपाउँदाखेरि होइन अलिकति खिन्न या केही हुनसक्छ। सो त्यो चिजलाई बिसाइड राख्दै अब हामी फन्नी सेगमेन्ट्सतिर जान्छौँ। सो फन्नी सेगमेन्ट्समा चाहिँ तपाईँले एकदमै फन्नी वेमा के चाहिँ एकदमै कला छ तपाईँको हँसाउन सक्ने, त्यो कला चाहिँ तपाईँले देखाएर दर्शकबिन पनि हाँस्नु पऱ्यो, हेर्दाखेरि यो इन्टरभ्यू हेर्दाखेरि पेट हुन्छ नि समाति समाति हाँस्नु पऱ्यो उहाँहरू, त्यो वेमा तपाईँले फन फन गरेर देखाउनु पऱ्यो।
मलाई अब त्यति साह्रो म चाहिँ कमेडी मान्छे चाहिँ होइन होइन।
तर I can C तपाईँ एकदमै हुन्छ नि चुप लागेर मान्छेलाई हँसाउन सक्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
होइन अब मलाई त्यस्तो हँसाउन चाहिँ आउँदैन। सो अब के भनौँ त नि, अब
कुनै फन्नी एक्टिभिटी गर्न सक्नुहुन्छ तपाईँले या कुनै फन्नी वेमा हुन्छ नि गीत गाउन सक्नुहुन्छ या सिङ्गरै हुनुहुन्छ एकदम?
फन्नी वेमा अब गीत चाहिँ नगाइहालौँ, किनभने अब फनी वेमा गाउँदाखेरि चाहिँ अब मलाई न्यु सरको आवाज चाहिँ निकाल्न आउँछ।
अलिकति। कसको?
न्यु सर, हाम्रो नेपाल आइडलको न्यु सर।
ए ए ए ओके, सो सुनौँ न त।
अब उहाँको जति त्यति चाहिँ आउँदैन, सो प्र्याक्टिस गर्छु थोरै अब होइन जसलाई
So we can.
उहाँको चाहिँ खास भन्नुपर्दाखेरि उहाँको गीतहरू एकदमै मिठा मिठा धेरै गीतहरू छन् होइन। सो मलाई एकदमै मनपर्छ पनि उहाँको गीतहरू। त्यही गीतहरू अनुसार उहाँले चाहिँ आफ्नै अब ओह्राली लागेको हरिणको चालै सुनौँ न है, उस गर्छु थोरै कोसिस गर्छु। ओ उहाँले मलाई बोलाउनुहुन्छ। बुद्ध। हजुर सर भन्छ। के छ बुद्धको हालखबर, के छ बुद्ध? सबै ठिक छ सर। गीतहरू भइरहेको छ नि बुद्ध? हजुर सर, ठिक सबै चलिरहेको छ। अब गीत गाउँ है त। ओह्राली लागेको हरिणको चाल भो, त्यस्तो गर्नुहुन्छ उहाँले।
Okay.
बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, आहे छल गर्यो मायाले। Thank you.
That was nice एकदमै। अब तपाईँले गाउनु पर्दाखेरि चाहिँ आफ्नै स्वरमा।
सो उहाँको कम्पोजिसन, हाम्रो न्यु सरको कम्पोजिसन छ। यसमा चाहिँ अनि गाउनुभएको सिङ्गर चाहिँ रामकृष्ण ढकालजी हुनुहुन्छ, ढकाल दाई हुनुहुन्छ। अब मेरो आवाजमा गाउनु पर्दाखेरि चाहिँ अब गाउँ है त।
स्टार्ट।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
यति राम्रो पनि हुनुहुन्छ, अभियसली मिङ्गलै हुनुहुन्छ होला होइन? सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ?
होइन, अहिलेसम्म त म सिङ्गलै छु।
त्यो भ्याकेन्सी अनाउन्स गर्दा हुन्छ नेप टिभीबाट, यो क्राइटेरिया भएको यदि कोही हुनुहुन्छ भने चाहिँ you can contact me भनेर। सो कस्तो केटी चाहिँ मनपर्छ हजुरलाई? कस्तो टाइपको केटी?
मलाई टाइप्स भन्दा नि मलाई चाहिँ उसको बानी बेहोरा अनि निडर भएर बोल्न सक्ने होइन, निडर भएर बोल्न सक्ने। अब भन्नाले हुन्छ नि, जस्तो के भन्छ अरे एउटा
हरेक चिजलाई ट्याकल गर्न सक्ने,
हजुर, अनि एउटा ट्यालेन्टेड होइन, अनि एउटा चाहिँ भन्नाले उसमा चाहिँ अब त्यसको साथसाथै अब खानाको नि ज्ञान होइन, भोकै मर्नु त भएन, आफूले बनाउँदै खाना पऱ्यो भने त टेन्सन हुन्छ होइन।
ट्यालेन्टेड। त्यो झन् कस्तो रोमान्टिक देखिन्छ नि केटा मान्छेले बनाएर केटीलाई दिन।
रोमान्टिक त देखिन्छ, तर रोमान्टिकमा चाहिँ अर्को रोमान्टिक देख्यो भने चाहिँ टेन्सन हुन्छ।
त्यो सबै गुण त मसँग पनि छ। Oh my God, it was fun. अनि
अनि जस अब सबै भन्नु सब समग्रमा सबै मिलाएर भन्नुपर्दाखेरि चाहिँ मनपर्ने भनेको चाहिँ मलाई एउटा ट्यालेन्टेड होइन, अनि त्यसपछि जोसँग पनि नडराई बोल्न सक्ने होइन, अनि कुनै कतितिर अब भन्नाले अब लड्खडाउँछ नि त कुनै कुनै मान्छेलाई भनौँ, मान्छे भन अब मै लिउँ एक्जाम्पलको लागि, अब यदि म अब भन्यो भने जस्तो मानौ कुनै बाटोमा हिँड्दैछु भने अब भन्नाले जिन्दगीको बाटोमा हुन्छ नि त, जिन्दगीको बाटोमा कुनै हिँड्दाखेरि अब लड्खडाउला अरे होइन, उसले चाहिँ मलाई अब लड्खडाउनको नदिनु कि उनीहरूले चाहिँ मेरो एउटा सहारा बनेर चाहिँ अगाडि बढाइदिने कि पछाडिबाट धक्का दिने कि जानुपर्छ, त्यो ठाउँमा पुग्नुपर्छ।
Exactly.
जस्तो सगरमाथाको टुप्पो यहाँ छ भने होइन, म यहाँबाट हिँड्दैछु, यहाँबाट हिँड्दैछु, यहाँबाट धेरै मिहिनेत गर्नुपर्छ सगरमाथाको टुप्पोमा पुग्न, धेरै धेरै पाहाडहरू तर्नुपर्छ नि त। सो तर्दा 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 नजिक आउँदा नजिक आउँदा पछारियो भने चाहिँ होइन, अथवा लड्खराइयो भने चाहिँ उसले मलाई चाहिँ अब के भन्छ अरे एनर्जी, या एनर्जी, अनि त्यसपछि पछाडिबाट पोस्ट गरोस् होइन, भन्नाले एउटा सहारा बनोस् क्या, त्यस्तो होस् कि म त्यस्तो खोज्छु क्या।
एनर्जी दियोस्, त्यो बुस्ट गरोस् हजुरलाई। ए ओके, त्यो पनि राम्रो हो। यदि कोही हुनुहुन्छ त्यस्तो भने तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ नेप टिभीबाट। नेप टिभीको थ्रुबाट हामी तपाईँहरूको जोडी मिलाउनेछौँ, त्यो काम पनि गर्छौँ अब चाँडै।
भन्नाले अब यो खोजेर खोजेर पाइने खालको पनि होइन क्या माया। अब तपाईँले बुझ्नुहुन्छ होला होइन। अब
कुनै चिज नि खोजेर नै पाउँदो रहेछ क्या, कुनै चिज हुन्छ नि, अब कति चिज अब हामी कुरेर बसेर ल है अब आउँछ, अब पानी प्यास लागेपछि अभियसली धारामा त जानुपर्छ नि त, पानी त अटोमेटिक आएर तपाईँलाई खुवाइदिँदैन होइन। So that is the thing हो नि त, त्यो ट्रुथ कुरा हो नि त।
हो हो।
सो यदि कोही हुनुहुन्छ जस्तो मिल्ने त हो, it's all about communication. जब कम्युनिकेसन छैन भने हजुरले कसरी पाउनुहुन्छ त्यो चाहेको मान्छे? सो अब सायद हामी त्यो काम पनि गर्छौँ होला चाँडै, हजुरको जोडी मिलाउने। सिङ्गलहरूलाई चाहिँ मिङ्गल गरेर एउटा नयाँ प्रोग्राम खोल्नु पऱ्यो कि अब,
अब त्यो प्रोग्रामहरू चाहिँ अब खोल्दै गरौँ ल होइन।
र म लभ गर्दै गर्छु भन्छ नि।
लभ चाहिँ अब अहिले म बल्ल 16 लाग्दैछु,
16 लाग्दै हुनुहुन्छ भर्खर?
16, 17 ए
19 भन्नु न अहिले एकछिनमा।
भन्नाले म अहिले बच्चै छु
कति हो साँच्ची हजुरको एज?
होइन, म त 17 हो।
17, ओके, भाइ हुनुहुँदो रहेछ त्यसो भए।
बल्ल बल्ल 17बाट अब 18 लाग्दैछु।
मैले सोचिरहेको थिएँ 17बाट 16 पुग्नुहुन्छ।
अब 17बाट 18 भयो, 18बाट 19 हुन्छु, 19बाट 20 हुन्छु। मेरो रियल एज चाहिँ सबैजना झुक्किरहेको छ कि है, मेरो चाहिँ अब मङ्सिरमा चाहिँ 23 लाग्छु म,
ए ओके, 17 होइन। एनिवेज अब 23 भन्नुभयो, 23।
लाग्छु अब मङ्सिरमा चाहिँ, यही महिनामा लाग्छु नि त,
बर्थडे सेलिब्रेट त गर्नुहुन्छ होला,
सेलिब्रेट गर्छु।
हेरौँ कतिको बोलाउनुहुन्छ हेर्दैन। एनिवेज अब हामी लाइक अन्त्यतिर आइसकेका छौँ होइन। सो कस्तो लाग्यो तपाईँलाई अल ओभर लाइक इन्टरभ्यूहरू दिँदाखेरि हुन्छ नि, इन्टरभ्यूमा के फरक पाउनुभयो र how do you feel at last?
जस्तो भन्नुपर्दाखेरि चाहिँ अब झोलाभित्र के होला भन्ने इन्टरभ्यू मैले सुनिरहेको थिएँ होइन, एकदमै राम्रो पनि छ, एकदमै राम्रो पनि छ, राम्रो पनि छ होइन।
राम्रो पनि छ।
सर, सो दर्शकबिनहरूले पनि बुझिसक्नुभयो होला होइन। प्लिज हजुरहरूले पनि अब सपोर्ट गर्नुपर्छ।
हजुरलाई कस्तो लाग्यो भनेर सोधेको मैले। दर्शक बिनको भ्युज त हामी उहाँहरू बिना हामी अपुरो छौँ होइन, but how do you feel अहिले यो environment, I mean after interview हुन्छ नि,
होइन भन्दैछु त मैले।
अनि दर्शक बिनमा पुऱ्याउनु भयो नि त लास्टमा।
अनि मैले दर्शक बहिनी यहाँहरूको माया चाहिँ मैले यस्तो भन्न लागेको थिएँ, अनि तपाईँ चाहिँ
ए म जङ्गे हो कि।
ए उहाँहरूले दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहन्छु भने यहाँहरूको माया अझै पनि मलाई चाहिएको छ, किनभने अब मेरो नेक्स्ट अपकमिङ गीतहरू पनि आउँदैछ, राम्रो राम्रो मिठा मिठा गीतहरू आउँदैछन्। सो अहिले हाम्रो नेप टिभीमा चाहिँ अहिले आउनु पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ है। अब झोलाभित्र के होला, यी सबै सामानहरू होला है। अब हेलमेट देख्नुभयो, अब यताउता त्यो आफै अब बुझ्नुहुन्छ होला, मैले अघि पनि भनिसकेँ हेलमेटको बारेमा। सो त्यो बुद्ध लामाले हेलमेट फेरि झोलामा बोकेर हिँड्दो रहेछ भन्ने हुनुहुन्छ होला, फेरि त्यस्तो छैन, किनभने एउटा प्र्याङ्क गरिदिएको मलाई चाहिँ अब त्यस्तो खालको मान्छे पनि देखिदिनँ म होइन। अनि कहिलेकाहीँ मजाक हुन्छ, कहिलेकाहीँ त अब जसलाई पनि आफ्नो बेस्ट फ्रेन्डलाई त गरिहाल्छ नि त्यो मजाक चाहिँ होइन। अनि त्यसपछि राम्रो छ एकदमै, मलाई एकदमै रमाइलो लाग्यो उहाँसँग गफ गर्न पाउँदा, रमाइलो रमाइलो यसरी यसरी मिठा मिठा गफहरू गर्दै अब आफ्नो कुराहरू सेयर गर्न पाउँदाखेरि खुसी लाग्यो।
मलाई पनि एकदम खुसी लाग्यो हजुरसँग भेटेर। मलाई चाहिँ फर्स्टमा देख्दाखेरि चाहिँ it's very silent अनि कस्तो केही पनि नबोल्ने रहेछ, इभन म रिसाउँदै पनि आइरहेको थिएँ हजुरसँग। उहाँले फोनै उठाइराख्नु भएको थिएन मेरो, सो I was lost ला कता हुनुहुन्छ भनेर। सो उहाँलाई खोज्नुपर्ने स्थिति आएको थियो त्यो टाइममा। बट एनिवेज पायौँ हामीले बुद्धजीलाई माथि टेरेसमा ध्यान गर्दै हुनुहुँदो रहेछ, मोमो खाँदै थिएँ पनि।
ल
That was fun र एकदमै रमाइलो भयो हजुरसँग पनि हुन्छ नि। अब आफ्नो अमूल्य टाइम दिनुभयो, बिजी हुनुहुन्थ्यो, त्यो स्केड्युलबाट मिलाएर आफ्नो झोलाको सामानहरू दर्शकबिनलाई देखाउन तपाईँ आज यहाँ उपस्थित हुनुभइसकेको छ।
thank you तपाईँलाई पनि।
So thank you so much for your love support सबैजनालाई र don't forget to
Like and subscribe.
कमेन्ट पनि।
ए, कमेन्ट पनि।
Yeah, So thank you, thank you so much.
Okay. Thank you, thank you so much. Love you all.